बिबिसी नेपाली सेवाबाट पवन राज पौडेलको नमस्कार। आजको कार्यक्रममा अख्तियारलाई बेनामे उजुरी लिनबाट रोक्ने बारे संसदीय समितिमा छलफल। विज्ञहरू भन्छन्,
बेनामी उजुरी चाहिँ नि राख्नुपर्छ, अपराधीहरूलाई बचाउने काम चाहिँ नि संसदले चाहिँ गर्नु हुँदैन।
त्यसको गम्भीर परिणाम के हुन्छ भने अख्तियारमा मुद्दै हुँदैन, अख्तियारमा सूचनै हुँदैन।
अङ्गदान र प्रत्यारोपण सम्बन्धी जानकारी अनलाइनबाटै पाउन सकिने व्यवस्था किन आवश्यक?
ब्रेन डेथ भएको व्यक्तिको 6वटा अर्गान्स निकाल्न अनुमति दिने परिवारलाई स्वास्थ्य मन्त्रालयले 2 लाख रुपियाँ प्रोत्साहन स्वरूप उपलब्ध गराउने भनेको छ।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग अन्तर्वार्ता। तर सबैभन्दा पहिले प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। मस्कोमा एक रुसी जनरल मारिने गरी गराइएको बम विस्फोटमा आफ्नो हात रहेको युक्रेनी सुरक्षा निकायले जनाएको छ। मारिने व्यक्ति लेफ्टिनेन्ट जनरल इगोर किरिलोभ हुन्, जसमाथि युक्रेनमा रासायनिक अस्त्रहरू प्रयोग गरेको आरोप थियो। उनी रुसको विकिरण, रासायनिक एवं जैविक सुरक्षा फौजका प्रमुख थिए। स्कुटर बम विस्फोटमा परी किरिलोभ र उनका सहायकको ज्यान गएको अनुसन्धानकर्ताहरूले बताएका छन्। युक्रेनी सुरक्षा निकाय सम्बद्ध एउटा स्रोतले उसकै शब्दमा किरिलोभ जायज निशाना भएको बताएको छ। सोमबार मात्रै युक्रेनी अभियोजनकर्ताहरूले किरिलोभमाथि युक्रेनका फौज विरुद्ध रासायनिक अस्त्र प्रयोग गरेका अभियोग लगाएका थिए। सिरियामा भएका गम्भीर अपराधहरूबारे अनुसन्धान गर्न संयुक्त राष्ट्रसंघले स्थापना गरेको एउटा निकायका प्रमुखले त्यहाँ आफ्नो टोली पठाउन चाहिरहेको बताएका छन्। बशर अल असदको सत्ता ढलेपछि सामूहिक चिहानहरू फेला पारिएका विवरणबीच आईआईआईएमका प्रमुख रोबर्ट पेटिटको अभिव्यक्ति सार्वजनिक भएको हो। अपराध भएका थुप्रै ठाउँमा अहिले पुग्न सकिने भन्दै पेटिटले केही प्रमाणहरू भने जानाजान नष्ट गरिएका बताए। संदिग्धहरूको लामो सूची तयार पारिएको भए पनि त्यसमा परेका मध्ये धेरैजना भागिसकेका उनले उल्लेख गरेका छन्। शरणार्थी मामिला हेर्ने संयुक्त राष्ट्रसंघीय निकायले आउने वर्षको 6 महिनामा करिब 10 लाख सिरियालीहरू स्वदेश फर्कने अनुमान रहेको जनाएको छ। राष्ट्रपति बशर अल असदको सत्ता ढलेपछि युएनएचसीआरको यो अनुमान सार्वजनिक भएको हो। लामो गृह युद्ध तथा असद सरकारको अत्याचार बीच पछिल्ला वर्षमा लाखौं सिरियालीहरू देश छाडेर भागेका थिए। जिनिभामा बोल्दै युएनएचसीआरकी मध्यपूर्व निर्देशकले इस्लामवादीहरूको नियन्त्रणपछि डरका कारण यो महिना हजारौं मानिसहरू सिरियाबाट भागेका पनि बताइन्। रोमानियाको राष्ट्रपतीय चुनावलाई प्रभावित पार्न रुसले टिकटक प्रयोग गरेका आरोपहरूबारे युरोपेली संघले उक्त सामाजिक सञ्जालमाथि औपचारिक अनुसन्धान थालेको छ। रोमानियाका अधिकारीहरूले उपलब्ध गराएका गोप्य प्रतिवेदनमा आधारित रही अनुसन्धान सुरु गरिएको ईयूले उल्लेख गरेको छ। रोमानियाले चुनावी परिणाम रद्द गरिसकेको छ। ईयूले आफ्नो अनुसन्धान टिकटकले प्रयोगकर्ताहरूलाई सिफारिस गर्ने सामग्री तथा तोडमोड गरिन सक्ने जोखिममा केन्द्रित रहने जनाएको छ। टिकटकले भने विश्वभरि 150 भन्दा बढी चुनावका क्रममा आफ्नो निष्ठामा कायम रहेको प्रतिक्रिया दिएको छ। र उत्तर पश्चिमी पाकिस्तानको दुर्गम क्षेत्रमा गत जुलाई यता जारी साम्प्रदायिक हिंसाबीच फँसेका हजारौं मानिसका लागि सहायता सामग्री बोकेका हेलिकप्टरहरू त्यहाँ पुगेका छन्। साम्प्रदायिक हिंसामा 200 जना भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्। खैबर पख्तुनख्वा प्रान्तको खुर्रम जिल्लामा खाद्यान्न तथा औषधि पुर्याइएको हो। जग्गा सम्बन्धी विवादमा त्यहाँ पछिल्लो हिंसा भएको बताइएको छ। यो बिबिसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेनामे उजुरी लिने कि नलिने भन्ने बारे छलफल भइरहँदा विज्ञहरूले भने बेनामे उजुरी लिन बन्द गर्न नहुने बताएका छन्। उनीहरूले बेनामे उजुरी लिने अहिलेको विद्यमान व्यवस्था हटाइए अख्तियारसँग सूचना नै नहुने बताएका हुन्। बरु उजुरी प्राप्त गर्ने तथा प्रारम्भिक अनुसन्धान गर्ने प्रक्रियालाई सुधार्न सकिने उनीहरूको भनाइ छ। केही सांसदहरूले भने त्यस्ता उजुरीहरूबाट दैनिक प्रशासनिक तथा विकास निर्माणका कामहरू प्रभावित भएको भन्दै बेनामे उजुरीको विपक्षमा देखिएका छन्। सुनौ एक रिपोर्ट। बेनामे उजुरीहरूबाट भ्रष्टाचारका प्रारम्भिक सूचनाहरू प्राप्त हुने विज्ञहरू बताउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले उजुरी गर्ने व्यक्तिको संरक्षणको कुनै व्यवस्था नभएको र यदि बेनामे उजुरी नलिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा नै नहुने बताए।
जुन मान्छेले उजुर गर्ने हो त्यो मान्छेको प्रोटेक्सनको कुनै ऐन छैन, कुनै बेग्लै व्यवस्था छैन। त्यसको गम्भीर परिणाम के हुन्छ भने अख्तियारमा मुद्दै हुँदैन, अख्तियारमा सूचनै हुँदैन।
अख्तियारमा सूचना नभएपछि त त्यसले कसको अनुसन्धान गर्ने? कतै न कतैबाट त सूचना आउनु पर्यो नि त।
विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की बेनामे उजुरी लिँदा भोलि आफैलाई पिरोल्न सक्ने भएकाले नीति निर्माण तथा उच्च तहमा बसेकाहरू यसको विपक्षमा देखिएको बताउँछन्।
भोलि यो बेनामीले चाहिँ आफ्नै छाप्लोमा बन्चरो हानिन्छ, उजुरी पर्ला भन्ने यिनीहरूलाई डर हो। जसले त्यो अपराध गरेको, भ्रष्टाचार गरेको थाहा पाएको छ उसले उजुरी दिने हो। उजुरी दिँदाखेरि त आफ्नो नाम खुलाएर उजुरी दिन थाल्यो भनेदेखि त आफ्नै पद नै जोखिममा पार्ने कुरा हुन्छ। यस कारणले बेनामी उजुरी चाहिँ नि राख्नुपर्छ। अपराधीहरूलाई बचाउने काम चाहिँ नि संसदले चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्दछ।
भ्रष्टाचार मामिलामा लामो समयदेखि कलम चलाउँदै आएका पत्रकार हरिबहादुर थापा पनि बेनामे उजुरी लिने व्यवस्था हट्न नहुने, बरु उजुरी प्राप्त गर्ने तथा प्रारम्भिक अनुसन्धान प्रक्रियालाई सुधार्न सकिने बताउँछन्।
कर्मचारीले सिधै नाम दिएर भन्न सक्दैन नि। कर्मचारीले नाम दिन नसक्ने कारणले गर्दाखेरि हाम्रो त्यो व्हिसल ब्लोअरको चाहिँ धेरैदेखि माग हुँदै आएको छ नि। त्यो पृष्ठभूमिमा चाहिँ बेनामी उजुरी चाहिँ हुँदैन भन्नु गलत हो। बेनामी उजुरीलाई पनि ग्रहण गर्नुपर्छ।
राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले उक्त विषयलाई निर्णयार्थ पूर्ण समितिमा पठाएको छ। समितिले बेनामे उजुरीलाई व्यवस्थित गर्ने बारे छलफल गर्ने र निर्णय लिने समिति सभापति रामहरि खतिवड़ाले बीबीसीलाई बताएका छन्। केही सांसदहरूले बेनामे उजुरीका कारण प्रतिशोध वा अन्य कारणले जथाभावी उजुरी पर्दा विकास निर्माणका कार्य ठप्प हुँदै आएको तर्क गर्दै आएका छन्। अब अर्को विषय, नेपालमा अङ्ग प्रत्यारोपणका लागि अङ्ग पाउन समस्या हुने गरेको भन्दै त्यस्तो नहोस् र मस्तिष्क मृत्यु भइसकेका मानिसबाट प्राप्त गर्न सकियोस् भनेर स्वास्थ्य मन्त्रालयले त्यसबारे अनलाइन मार्फत सेवा सुरु गरेको छ। अङ्ग चाहने बिरामी तथा अङ्ग दिने दाताले अब शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको वेबसाइटबाट मृगौला, फोक्सो लगायत 6वटा अङ्गबारे जानकारी लिन सकिने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अनलाइन मार्फत अङ्गदान गर्ने जो कोहीले नाम दर्ता गराउन सक्ने तथा लिन चाहनेले जानकारी समेत पाउने मन्त्रालयले जनाएको हो। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलसँग कुरा गर्दै सुरुमा सोधेका छौं, अब कुनै पनि बिरामी वा उनीहरूका आफन्तले उपचारका लागि चाहिने अङ्ग कसरी प्राप्त गर्न सक्छन्?
यसमा चाहिँ अहिले हामीले नयाँ प्रणाली विकास गर्न खोजेको के हो भने कुनै पनि व्यक्तिको मृत्यु भयो भने ब्रेन डेथ भएको 24 घण्टाभित्र उसका 6वटा अर्गान्सहरू निकाल्न मिल्छ। त्यसैले ब्रेन डेथ भएको व्यक्तिको 6वटा अर्गान्स निकाल्न अनुमति दिने परिवारलाई स्वास्थ्य मन्त्रालयले 2 लाख रुपियाँ प्रोत्साहन स्वरूप उपलब्ध गराउने भनेर भनेको छ। त्यस्तो सूचना दिने अस्पताललाई 75,000 उपलब्ध गराउने भनेर भनेको छ। किन त्यस्तो गरिएको भने अङ्ग जसलाई चाहिएको छ त्यसले प्राप्त गरोस्। ब्रेन डेथ भइसकेपछि उसको अङ्ग चाहिँ त्यो व्यक्ति जो मृत्यु भइसक्यो उसलाई चाहिँ आवश्यक पर्ने होइन, तर अरूलाई त नयाँ जीवन दिने गरी ठुलो समस्या समाधान गर्न सक्छ। त्यसकारण चाहिँ हामीले यसको बारेमा सूचना व्यापक बनाउने, अङ्ग सङ्कलन गर्ने, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट सङ्ग्रहित गर्ने र कसलाई दिने हो भन्ने कुरामा चाहिँ त्यो पारदर्शी बनाउने। यो के हुन्छ भने अब मानव अङ्ग प्रत्यारोपण केन्द्रले विकास गरेको यो डिजिटल प्रणालीमा कुनै व्यक्तिले अङ्ग आवश्यक परेको छ भने उसले त्यहाँ रजिस्टर गर्छ, आफ्नो नाम चाहिँ त्यहाँ इन्डोर्स गर्छ, ठेगाना इन्डोर्स गर्छ, आफ्नो परिचय खोल्ने सबै कुरा उसले त्यहाँ चाहिँ रेकर्ड गर्छ र त्यसपछि जब अङ्ग प्राप्त हुन्छ त्यो बेलामा नै अब प्राप्त हुने अङ्ग कसलाई दिने भन्ने कुरा चाहिँ अङ्ग प्राप्त हुनुभन्दा पहिले नै थाहा हुन्छ। त्यसैले त्यस्तो भयो भने कसैले पनि म्यानिपुलेट गर्न सक्दैन।
मस्तिष्क मृत भएपछि कुनै व्यक्तिको परिवारले चाहिँ हामी हाम्रो परिवारको सदस्यको यस्तो दिन चाहन्छौँ भनेर अङ्ग आइपुग्यो, त्यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
ब्रेन डेथ भएको व्यक्तिबाट त्यो अङ्ग मानव अङ्ग प्रत्यारोपण केन्द्रले लिन सक्ने कानुनी प्रबन्ध गरिएको छ। त्यसलाई चाहिँ त्यही अनुसार सङ्ग्रह गर्ने व्यवस्था पनि गरिएको छ।
जस्तै अब मृगौला प्रत्यारोपण गर्नको लागि त ब्लडदेखि कति कुराहरू मिल्नुपर्छ नि, त्यस्तो नमिल्ने पनि हुन्छ होला नि त।
यो पहिला कसलाई आवश्यक छ भन्ने कुराको रोस्टर तयार हुन्छ। त्यो तयार भएको रोस्टरमा प्राप्त भएको अङ्ग क्रमशः म्याच हुँदै जान्छ। पहिलो नाममा म्याच हुन्छ कि हुँदैन पहिलो हेरिन्छ, त्यसपछि पहिलोमा भएन भने दोस्रोमा हुन्छ कि हुँदैन, तेस्रोमा हुन्छ कि हुँदैन। त्यो म्याचिङ प्रणाली पनि प्राथमिकताको आधारमा जुन सूची बनेको छ त्यो सूचीको प्राथमिकताको आधारमा गर्दै गइन्छ।
यसलाई विस्तार गर्न चाहिँ अहिले स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ? सातवटै प्रदेशमा कहिलेसम्म सम्भव हुन्छ यो सेवा?
अहिले पछिल्लो समय पोखरा र सुर्खेतमा यो विस्तार भएको छ। त्योभन्दा अगाडि मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर र शिक्षण अस्पतालमा चाहिँ यो उपलब्ध थियो। यो वीर अस्पतालमा पनि त्यसलाई व्यवस्थित गर्न खोजिएको छ। केही प्राइभेट अस्पतालहरूमा पनि एक दुईटा परीक्षणहरू भइसकेको स्थिति छ। तत्काल हामीले भेरी अस्पताल नेपालगञ्जमा यसलाई सुरु गर्दैछौँ। त्यस पछाडि हामीले कोशी अस्पताल मोरङमा, नारायणी अस्पताल वीरगञ्जमा क्रमशः यसलाई एकदमै छिटो विस्तार गर्ने गरी कार्ययोजना बनाएर अगाडि बढिरहेको स्थिति छ। अब अहिले चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि त्यो केही समय लाग्न सक्छ र अहिले मुख्य गरी हामीले गेटा अस्पताल सुदूरपश्चिममा चाहिँ त्यसलाई 300 बेडको अस्पताल बनाएर मानव अङ्ग प्रत्यारोपणको सेवा पनि सञ्चालन गर्ने गरी हामीले काम सुरु गरेका छौँ। तर त्यसको लागि चाहिँ अलिकति समय लाग्छ। त्यसैले मेरो विचारमा यो 6वटा प्रदेशमा यो छिटो विस्तार हुन्छ। अब बाँकी रहेको 3टा प्रदेशमा यो छिटो विस्तार हुन्छ र एउटा प्रदेशमा केही समय लाग्न सक्छ। गेटालाई 300 बेडको बनाएर यो सेवा सञ्चालन गर्न केही समय लाग्न सक्छ।
यो सेवा जुन तपाईहरूले भन्नुभएको अनलाइन छ, यो वेबसाइट sdntc.gov.np मा होइन त? यो बिरामी र जो दाता हो उहाँहरूले त्यो अनलाइन सूचना दिने भनेको चाहिँ यही साइटमा होइन?
हजुर, यही जुन शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रले जुन वेबसाइटको विकास गरेको छ यो सबै सूचनाका लागि र त्यो अनलाइन प्रणालीको जुन व्यवस्था गरिएको छ त्यसैमा चाहिँ हुन्छ। त्यसले चाहिँ अङ्ग कसरी प्राप्त हुन्छ भन्ने कुराको गाइडलाइन पनि त्यसले दिन्छ। त्यसपछि यो कसरी सङ्ग्रह हुन्छ भन्ने कुराको पनि गाइडलाइन दिन्छ। त्यसपछि अङ्ग प्राप्त गर्न खोजिएको चाहिएका व्यक्तिहरूले त्यो कसरी प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराको गाइडलाइन पनि त्यहाँ दिएको छ। विभिन्न सूचनाहरू त्यसैभित्रबाट प्राप्त हुने गरी व्यवस्था गरिएको छ।
उनी थिए स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, साथी विनिता दाहालसँग कुरा गर्दै। अब एउटा विषय संक्षेपमा। मोरङको उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलन प्रकरणमा जिल्ला अदालतले 25 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी हुनेमा प्रतिनिधि सभाको लेखा समिति संयोजक ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला समेत छिन्। उनी उक्त सहकारीकी पूर्व सञ्चालक हुन्। न्यायाधीश अरूण कुमार झाको इजलासले 25 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न आदेश दिएको मोरङ जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले बीबीसीसँग बताए।
7 दिनसम्म प्रहरीले उहाँहरूको खोज तलास गर्छ, पक्राउ परे उपस्थित गराउँछ। पक्राउ पर्नु भएन भने 35 दिने पक्राउ पुर्जीको म्याद चाहिँ तामेल गर्छ।
26 जना विरुद्ध अभियोग दायर भएकोमा सहकारीका पूर्व सदस्य रोशन राजवंशी यस अगावै पूर्वपक्षका निम्ति थुनामा छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। युक्रेनले मस्कोमा रुसी सेनाका एक वरिष्ठ अधिकारी मारिने गरी आफूले स्कुटर बम विस्फोट गराएको दावी गरेको छ। मस्को स्थित एउटा आवासीय क्षेत्रको द्वारमा दुई पाङ्ग्रे विद्युतीय सवारी साधनमा लुकाइएको विस्फोटक पदार्थयुक्त उपकरण मंगलबार बिहान पड्किँदा लेफ्टिनेन्ट जेनरल इगोर किरिलोभको ज्यान गएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
किरिलोभ रुसको विकिरण, रासायनिक तथा जैविक सुरक्षा फौजका प्रमुख थिए। पश्चिमा देशहरूले उनी युक्रेनमा जारी युद्धमा रुसी रासायनिक अस्त्रहरूको प्रयोगका लागि जिम्मेवार भएको आरोप लगाउँदै आएका थिए। युक्रेनी सुरक्षा निकाय एसबीयूले आफूले किरिलोभमाथि आक्रमण गर्न विशेष कारवाही गरेको दावी गरेको छ। उक्त घटनामा परी किरिलोभसँगै उनका एक सहयोगीको पनि मृत्यु भएको रुसी अधिकारीहरूले बताएका छन्। मस्को दक्षिण पूर्वी भेगमा अवस्थित आफू बसेको भवनबाट किरिलोभ बाहिर निस्किन साथ विद्युतीय स्कुटरमा राखिएको बम विस्फोट भएको थियो। रुसी सरकारी सञ्चार माध्यमका अनुसार मंगलबार विस्फोट भएको स्कुटर बममा 300 ग्राम विस्फोटक पदार्थ प्रयोग गरिएको थियो। रुसको माथिल्लो सदनका उपसभामुख कोन्स्टान्टिन कोसाचेभले किरिलोभको मृत्युलाई अपूरणीय क्षति भनेका छन्।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।